काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोध र नाराबाजीका बीच प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएका हुन्। सरकारमा सहभागी जनता समाजवादी पार्टी नेपालले गत वैशाख 31 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने व्यवस्था भएको अनुसार मतदान भएको हो। नाराबाजीकै बीचमा सभामुखले बैठक अगाडि बढाएर विश्वासको मत लिएको थियो। विश्वासको मतमाथिको प्रस्तावमा मतदान प्रक्रियामा 158 सांसदले मात्र भाग लिएका थिए। प्रधानमन्त्रीलाई विश्वासको मत दिने प्रस्तावमा 157 मत परेको थियो, जसमा एमाले, माओवादी, रासपा, जनमत, जसपा र नागरिक उन्मुक्तिका सांसदहरूले पक्षमा मत दिएका थिए। प्रस्तावमा मत दिन्न भन्ने पक्षमा एक मत परेको थियो। अन्य दलले भने विश्वासको मतदानको प्रक्रियामा भाग लिएका थिएनन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएको यो चौथो पटक हो। यसअघि 79 पुस 10 गते प्रधानमन्त्री नियुक्ति भएको प्रचण्डले पुस 26 गते विश्वासको मत लिएका थिए। त्यो बेला सदनमा उपस्थित 270 सांसद मध्ये 268 जनाले उनलाई समर्थन गरेका थिए। त्यसपछि 79 फागुन 15 गते एमाले सरकारबाट बाहिरिएर गठबन्धन फेरिएपछि चैत्र 6 गते प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिएका थिए। त्यति बेला सदनमा 262 सांसद उपस्थित भएका थिए। विश्वासको मतको प्रस्तावको पक्षमा 172 र विपक्षमा 89 मत परेको थियो। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक गत फागुन 30 गते फेरि गठबन्धन बदलेपछि विश्वासको मत लिएका थिए। त्यति बेला 268 सांसदले मतदान गरेकोमा प्रधानमन्त्रीको पक्षमा 157 मत परेको थियो भने विपक्षमा 110 मत परेको थियो।
मन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
कोशी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार आयोजित कार्यक्रममा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उपाध्यक्ष डाक्टर अधिकारीलाई शपथ ग्रहण गराएका हुन्। झापा बिर्तामोड 7 का डाक्टर अधिकारीलाई सोमबार बिहान सम्पन्न मन्त्री परिषदको बैठकले उपाध्यक्षमा नियुक्ति गरेको थियो। अधिकारी झापा स्थित मेची बहुमुखी क्याम्पसमा अर्थशास्त्रका उपप्राध्यापक हुन्। अधिकारी प्रदेश योजना आयोगमा चौथो उपाध्यक्ष हुन्। यसअघि पुनरञ्जन आचार्य र डाक्टर पूर्ण कुमार लोक्सम, सुबोधराज प्याकुरेल प्रदेश योजना आयोगको उपाध्यक्षको जिम्मेवारी वहन गरिसकेका छन्। बैठकले उपाध्यक्ष नियुक्ति गरे पनि बाँकी सदस्यबारे नियुक्त हुन बाँकी रहेको जनाएको छ। अध्यक्ष मुख्यमन्त्री रहने आयोग गठन तथा कार्य सञ्चालन आदेश 2075 को दफा 3 को उपदफा 2 खण्ड ख बमोजिम डाक्टर अधिकारीलाई उपाध्यक्षमा नियुक्ति गरिएको हो। आइतबार दिउँसो हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि देशको सर्वोच्च नेता आयतोल्लाह सैयद अली खामेनीले इरानमा 5 दिनको राष्ट्रिय शोकको घोषणा गर्नुभएको छ। उहाँले इरानी राष्ट्रले यस दुखद घटनामा एक इमान्दार र मूल्यवान सेवक गुमाएको बताउनुभयो। संविधानको धारा 131 बमोजिम उपराष्ट्रपति मोहम्मद मेम्बरले सरकारको जिम्मेवारी सम्हाल्नु भएको एक नेताले बताएका छन्। आयतोल्ला खामेनीले मोखबरलाई सरकारका तीन शाखाका अन्य दुई प्रमुखहरूसँगको सहकार्यमा अधिकतम 50 दिनभित्र नयाँ राष्ट्रपति चयन गर्ने व्यवस्था गर्न आग्रह गर्नुभयो। यसैबीच होसेन अमिर अब्दुल्लाहियानको दुर्घटनामा निधन भएपछि अली बेगरी कानीलाई इरानको कार्यवाहक विदेश मन्त्रीमा नियुक्त गरिएको छ। उहाँले सेप्टेम्बर 2021देखि उप विदेश मन्त्रीका रूपमा काम गर्नुभएको छ। समाचार संस्था अल जजिराका अनुसार कानी सन् 2007देखि 2013सम्म इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका उपसचिव रहनुभएको थियो। इरानको सरकारी सञ्चार माध्यमले आज 63 वर्षीय रायसी विदेश मन्त्री होसेन अमिर अब्दुल्लाहियान र अन्य 7 जनाको विदेशको पूर्वी अजरबैजान प्रान्तको पहाडी क्षेत्रमा आइतबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएको पुष्टि गरेको छ। उक्त घटनाको इरानी राज्य मिडिया आइआरएनएनले हेलिकप्टरको भग्नावशेष देखाउँदै रेड क्रिसेन्ट ड्रोन फुटेज साझा गरेको थियो। देशको इस्लामिक रिभोल्युसन गार्ड्ससँग सम्बद्ध समाचार आउटलेट तस्निमले रायसीको अन्त्येष्टि मङ्गलबार ब्राजिजमा गरिने जानकारी दिएको छ। रायसी विदेश मन्त्री अमिर अब्दुल्लाहियान र उहाँको साथमा रहेको प्रतिनिधिमण्डल बोकेको हेलिकप्टर आइतबार पूर्वी अजरबैजान प्रान्तको बर्जाकन र जोल्फा सहरको बीचमा रहेको डिजमार जङ्गलमा दुर्घटनाग्रस्त भएको थियो। इरानी राष्ट्रपति अजरबैजानको भ्रमण सकेर फर्कँदै गर्दा खराब मौसमको कारण उहाँ सवार हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले ललितपुरको धार्मिक तथा सांस्कृतिक स्थलहरूको भ्रमण गरेका छन्। हिजो सोमबार दिउँसो ललितपुरको धार्मिक तथा सांस्कृतिक स्थलहरूको अवलोकनमा निस्किएका पूर्व राजा शाहले हिरण्यवर्ण, महावीर, बगलामुखी, कुम्बेश्वर, भीमसेन र कृष्ण मन्दिर लगायतको धार्मिक स्थलको दर्शन गरेका थिए। साथै उनले पाटन दरबार क्षेत्रको अवलोकन समेत गरेका थिए। पूर्व राजा शाहको उक्त भ्रमणमा उल्लेख्य समर्थकहरूको उपस्थिति रहेको थियो। सो क्रममा उनले समर्थकहरूसँग संवाद समेत गरेका थिए। उनलाई समर्थकहरूले भव्य स्वागत गरेका थिए। नेपाल टेनिस सङ्घको आयोजनामा एटिएफ U-12 team प्रतियोगिता दक्षिण एसियाली क्षेत्रीय छनौट सोमबारदेखि सात दोबाटो स्थित टेनिस कम्प्लेक्समा सुरु भएको छ। पहिलो दिन नेपालको बोइज गर्ल्स दुवै टोली पराजित भएका छन्। बोइजमा श्रीलङ्काले नेपाललाई 3-0ले पराजित गर्यो। बोइजमै बङ्गलादेशले माल्दिभ्स तथा पाकिस्तानले भुटानलाई समान 3-0ले हराए। गर्ल्समा बङ्गलादेशले नेपाललाई 2-0ले तथा श्रीलङ्काले माल्दिभ्सलाई 3-0ले पाखा लगाए। बोइजमा नेपाल सहित भारत, बङ्गलादेश, श्रीलङ्का, माल्दिभ्स, पाकिस्तान र भुटान गरी 7 राष्ट्र सहभागी छन्। गर्ल्समा पाकिस्तान र भुटान बाहेक 5 राष्ट्रको सहभागिता छ। नेपालबाट बोइजमा निश्चल ज्ञवाली, विश्व विशेष डल्लाकोटी र शाहनवाज आलमले प्रतिस्पर्धा गरिरहेका छन्। गर्ल्समा अनुश्री धोजु, सारा पन्त र आयुषा जीसी सहभागी छन्। नेपालमा यो प्रतियोगिता चौथो पटक आयोजना गरिएको नेपाल टेनिस सङ्घका सदस्य समेत रहेका प्रतियोगिता निर्देशक अजय विष्टले काभ्रेघरलाई जानकारी दिए। बोइज एन्ड गर्ल्स दुवैमा फाइनल पुग्ने दुई राष्ट्र काजाखस्तानमा सेप्टेम्बर हुने एटिएफ U-12 team प्रतियोगिताका लागि छनौट हुने छन्। प्रतियोगिताको नेपाल टेनिस सङ्घकी अध्यक्ष ज्योति राणाले आइटिएफ सुपरभाइजर प्रवीण कुमार नायकलाई एक कार्यक्रमबीच बल हस्तान्तरण गरी उद्घाटन गरेकी थिइन्। प्रतियोगिता शुक्रबारसम्म चल्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक र संसदीय दलको संयुक्त बैठक यही जेठ 9 गते बस्ने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले समसामयिक राजनीतिक घटनाबारे छलफल गर्न बैठक आह्वान गरिएको जानकारी दिए। बैठक बुधबार बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको छ। 43 वर्षदेखि निष्क्रिय रहेको लोकसेवा सदनको करोडौं मूल्य पर्ने गौरीगञ्ज स्थित को 11 बिघा जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याइएको छ।
जिल्ला प्रशासन कार्यालय झापा र गौरीगञ्ज गाउँपालिकाको पहलमा सो जग्गा सरकारको स्वामित्वमा ल्याइएको प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले काव्यघरलाई जानकारी दिए। सरकारी स्वामित्वमा ल्याइएको जग्गा गौरीगञ्ज 2, 3 र 4मा रहेको छ। विक्रम सम्वत 2038मा जग्गादाता भीमप्रसाद चौधरीले बुबा लोकनाथ चौधरीको स्मृतिमा लोकसेवा सदन नामक संस्थालाई जग्गा राजीनामा पास गरी दान दिएका थिए। संस्था कहिल्यै सक्रिय नरहेकै अवस्थामा विक्रम सम्वत 2059मा लोकसेवा सदन नामक अर्को नक्कली संस्था खडा गरी केही व्यक्तिले जग्गा हडप्ने षड्यन्त्र बनाएका थिए। अहिले सो जग्गा कानुनी प्रक्रियाबाट नेपाल सरकारको नाममा ल्याउने कार्य भएको हो। कुनै संस्था निष्क्रिय रह्यो र वर्षौंसम्म नवीकरण भएन भने संस्था दर्ता ऐन बमोजिम उसको स्वामित्वमा रहेको जग्गा स्वत नेपाल सरकारको स्वामित्वमा आउने कानुनी व्यवस्था छ। प्रजिअ बास्तोलाले भने, 2059मा दर्ता भएको संस्थाले जन्मनु अघि नै 2038 सालमा जग्गा प्राप्त गर्ने विषय झुटो थियो। जग्गा हडप्न चलखेल भएको रहेछ, हामीले बुझ्यौँ, त्यही कारण कानुन बमोजिम सरकारको स्वामित्वमा ल्याएका हौँ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन गर्न निर्देशन आएपछि सहायक प्रमुख जिल्ला अधिकारी चुडामणि चापागाईको संयोजकत्वमा नापी कार्यालय, मालपोत कार्यालय र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहेको छानबिन समिति गठन गरिएको प्रजिअ बास्तोलाले बताए। छानबिन समितिले बुझाएको प्रतिवेदनका आधारमा उक्त जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याएको उनले बताए। निगमको हडपेको जग्गा समेत फिर्ता गरेको छ। जिल्ला प्रशासन कार्यालय झापाको पहलमा मेचीनगर नगरपालिका 13 चाराली स्थित 3 बिघा 3 कट्ठा जग्गा नेपाल आयल निगमको नाममा कायम गरिएको छ। निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि 2074 सालमा मेचीनगर 13मा 23 बिघा 3 कट्ठा जग्गा स्थानीयसँग खरिद गरेको थियो। नापजाँच गर्दा फिल्डमा 20 बिघा मात्र फेला परेको थियो। जिल्ला प्रशासन कार्यालयले गत चैतमा नापी गरेर स्थानीयको कब्जामा रहेको 3 बिघा 3 कट्ठा जग्गा निगमकै स्वामित्वमा फिर्ता ल्याइएको प्रजिअ बास्तोलाले बताए।